जगत गुरुदेव जय गुरुदेव जगत गुरुदेव जय गुरुदेव जगत गुरुदेव जय गुरुदेव।
जय श्री राधेश्याम। समादरणीय दर्शक महानुभावहरू, भक्त सज्जन महानुभावहरू, सबैमा जगदगुरु नेपाल संचार केन्द्रको तर्फबाट हार्दिक हार्दिक राधेश्याम नमस्कार भन्दै आजको यो प्रातःकालीन शुभ कार्यक्रमलाई हामी शुभारम्भ गर्न गइरहेका छौँ। आज यो सोमबारको पावन दिनमा हामी यहाँहरूलाई कावेली गंगा र तमोरको पावन तट ताप्लेजुङमा अवस्थित भगवान महाकालेश्वर ज्योतिर्लिङ्गको पावन दर्शन गराउन गइरहेका छौँ। बालक मार्कण्डेयको कठोर तपश्चर्याबाट भगवान शंकर प्रसन्न हुनुभई मार्कण्डेयलाई रक्षा गरी भगवान दिव्य रूपमा विराजमान हुनुभएको पावन तट, जहाँ भगवान महाकालेश्वरका रूपमा विराजमान हुनुहुन्छ, त्यो पावन धाममा यहाँहरू सबैलाई हामी लिएर जाँदैछौँ। आउनुहोस् हाम्रा साथमा महाकालेश्वर ज्योतिर्लिङ्गको यात्रालाई घरै बसी बसी अगाडि बढाउनुहोला। राधेश्याम आदरणीय महानुभावहरू, हामीले यहाँहरूलाई अघि नै जानकारी गराइसकेका छौँ। आज हामी यो सोमबारको पावन पवित्र दिनमा भगवान द्वादश ज्योतिर्लिङ्ग मध्येको एक पावनतम ज्योतिर्लिङ्ग महाकालेश्वर ज्योतिर्लिङ्ग, जो ताप्लेजुङमा अवस्थित हुनुहुन्छ, तमोर गंगा र कावेलीको पावन सङ्गममा अवस्थित महाकालेश्वर ज्योतिर्लिङ्गको यो पावन दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। सोही क्रममा यो ज्योतिर्लिङ्ग शास्त्रमा वर्णन भएअनुसार जगद्गुरु महाराजश्रीले कसरी पत्ता लगाइबक्सनुभयो, तत्पश्चात यो मन्दिर निर्माणको कार्य अहिले यो सुन्दर संरचना तयार भएको छ। यी विविध विषयमा यहाँका स्थानीय बासिन्दा हुनुहुन्छ हेमराज खतिवड़ाजी उहाँ हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद गुरु।
हाम्रो यो टिभी कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ र यो ज्योतिर्लिङ्गको विषयमा हजुरले देखेको कसरी यो मन्दिर निर्माण भयो र आज यो अवस्थामा आइपुग्दा का यसका पछिल्ला दिनहरूका बारेमा केही जानकारी गरिदिनुहोस् न।
यो जगद्गुरु चाहिँ घुम्दै आउँदाखेरि महाकालेश्वर ज्योतिर्लिङ्गको खोजीमा आउँदाखेरि यो ठाउँलाई चाहिँ उपयुक्त स्थान मानेर यहाँ चाहिँ महाकालेश्वर ज्योतिर्लिङ्ग मन्दिर निर्माण गर्नुपर्छ, यहाँ चाहिँ स्थापना गर्नुपर्छ भनेर उहाँले यहाँ कुरा राख्नुभयो र यहाँका स्थानीय समाजसेवीहरू, बुद्धिजीवीहरू, स्थानीय भद्र भलाद्मीहरूको सहयोगमा यो मन्दिर निर्माण भएको हो। र मन्दिर निर्माण गरेपछि हामीले 76 साल श्रावण 6 गते होला यो मन्दिरको उद्घाटन स्वयं जगद्गुरुकै बाहुलीबाट चाहिँ हामीले यो मन्दिरको उद्घाटन गऱ्यौँ।
यस पाथिभरा याङ्गरा एकमा अवस्थित यो मन्दिरको जगद्गुरुले निर्माण गरिदिनु भएको छ र यो मन्दिर बनाइकन हामीलाई यहाँनिर धेरै राम्रो भएको छ। यो साउनभरि यो गाउँका सबै स्थानीयहरूले सबैले दर्शन गर्नुभयो।
यो मन्दिर जबदेखि स्थापना भयो त्यही समयदेखि हामी निरन्तर यहाँ आएर पूजा गरिरहेका छौँ। सर्वप्रथम त म सद्गुरुलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँको कारणले हामी सयौँ वर्षदेखि हाम्रा पुस्ताहरू यहाँ हुनुहुन्थ्यो। महाकालेश्वरको यहाँ शक्ति छ, महाकालेश्वरको मन्दिर स्थापना गर्नुपर्छ भन्ने हाम्रा कसैलाई पनि अग्रजहरूलाई थाहा नभएको कुरा उहाँले आएर यहाँ यो काम गरिदिनु भएको छ। उहाँलाई विशेष धन्यवाद दिन्छौँ, किनकि यो मन्दिर स्थापना गर्नु भनेको चान्चुने कुरा थिएन। हामीलाई मन्दिर स्थापना गर्न जुन हौसला प्रेरणा प्रदान गर्नुभयो त्यसका लागि विशेष धन्यवाद छ सद्गुरुलाई। दोस्रो कुरो, यो हाम्रा लागि एउटा उपहार हो। यो मन्दिर यहाँ हुनु भनेको चाहिँ हामीलाई एउटा, हामी अहिले युरोप अमेरिका भन्छौँ, युरोप अमेरिका यहाँ छोडिदिएको हो। हामीले यसको सदुपयोग गर्ने बाटो आफैले खोज्नुपर्छ। उहाँले गर्ने काम गरिदिइसक्नु भएको छ। हामीले यो मन्दिरलाई चिनाउने र व्यवस्थित गर्ने काम गऱ्यौँ भने यहाँका 150जना मान्छेको रोजगार यहीँ हुनेछ। किनभने यहाँ त सिजनमा 5-6 लाख पाथिभराको दर्शन गर्नलाई तीर्थयात्रीहरू आउनुहुनेछ।
उहाँहरूले काबेलीको जल ल्याएर यो मन्दिरमा चढाउनु हुनेछ। हामीले यसको चाहिँ प्रचार प्रसार गर्ने र यहाँ व्यवस्थित गर्ने हो भने यो मन्दिरले चाहिँ हाम्रा यहाँका धेरै धेरै स्थानीयवासीको जीविकोपार्जनमा सहयोग पुग्ने अपेक्षा गरेका छौँ। अन्त्यमा यो मन्दिरको चाहिँ जति पनि यो काबेली नदी पार गरेर पाथिभरा यात्रा गर्दै हुनुहुन्छ अथवा ताप्लेजुङको यात्रा गर्दै हुनुहुन्छ, हामी इन्डियाका हरेक अन्यत्र ठाउँका चाहिँ महाकालेश्वरका मन्दिरमा गइरहेका छौँ विभिन्न खर्च गरेर। यहाँको मन्दिरमा आएर एकपटक जसरी भए पनि दर्शन गरिदिएर जानु होला भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
हवस्, धन्यवाद। यहाँ आदरणीय महानुभाव, हामी महाकालेश्वर ज्योतिर्लिङ्गमा छौँ। यो पावन धाम निर्माण गर्ने क्रममा निर्माण समितिमा हुनुहुन्छ अध्यक्षमा बलबहादुर श्रेष्ठ, उपाध्यक्ष धर्मप्रसाद उप्रेती, सचिव दिलकुमार राई, सहसचिव नेत्र श्रेष्ठ, सदस्य श्री जनार्दन खतिवडा, जसबहादुर तुम्रोक, राम महतारा, विष्णुमाया श्रेष्ठ, प्रेम सागर कणेल हुनुहुन्छ सल्लाहकारमा। यस पावन मन्दिर निर्माणलाई सहयोग गर्ने दाता महानुभाव हुनुहुन्छ बलबहादुर श्रेष्ठ, 3,63,507 रुपियाँ प्रदान गर्नुभएको छ। चतराधाम जगद्गुरु पीठबाट सो समयमा 51,110 रुपियाँ प्राप्त भएको थियो। जसबहादुर तुम्रोक 49,800 रुपियाँ प्रदान गर्नुभएको छ। राम महतारा 33,500 रुपियाँ, पुण्यप्रसाद खतिवडा 30,000 रुपियाँ, जीवनराज खिमदिङ 30,000 रुपियाँ, धर्मलाल पदमदेवी श्रेष्ठ 30,000 रुपियाँ, काजी गङ्गा श्रेष्ठ 20,400 रुपियाँ प्रदान गर्नुभएको छ। ठाकुर प्रसाद महतारा 19,600 रुपियाँ, ल इन्द्र अम्बिका श्रेष्ठ 12,500 रुपियाँ, विकास गौतम 11,055 रुपियाँ, सञ्जीव थापा 10,555 रुपियाँ, रेवत श्रेष्ठ 10,055 रुपियाँ, त्यस्तै गरी भक्ति निरौला 10,000 रुपियाँ, त्रिवेणी आइपिएम समूह 10,000 रुपियाँ, त्यस्तै गरी नरेश विष्णुमाया श्रेष्ठ 7,055 रुपियाँ, नेत्र प्रसाद गायत्रा खतिवडा 6,056 रुपियाँ, महेन्द्र श्रेष्ठ 6,000 रुपियाँ, यज्ञ प्रसाद विष्णुमाया खतिवडा 5,555 रुपियाँ, प्रेमसागर कणेल 5,555 रुपियाँ, गङ्गाराम शारदा खिमदिङ 5,555 रुपियाँ, रोहित गायत्री पौडेल 5,515 रुपियाँ, धर्मप्रसाद उप्रेती 5,155 रुपियाँ, राजा राई 5,150 रुपियाँ, चन्द्रकुमार थापा 5,125 रुपियाँ, हर्क बहादुर खिमदिङ 5,055 रुपियाँ, चन्द्रमाया श्रेष्ठ 5,055 रुपियाँ, सन्तोष राधिका श्रेष्ठ 5,055 रुपियाँ, दीपक राई 5,055 रुपियाँ, देवी कुमारी कटवाल 5,051 रुपियाँ, बालकृष्ण गोमादेवी श्रेष्ठ 5,066 रुपियाँ, केशर बहादुर सुब्बा 5,055 रुपियाँ, हेमराज कल्पना खतिवडा 5,055 रुपियाँ, जनार्दन खतिवडा 5,055 रुपियाँ, दिलकुमार राई 5,055 रुपियाँ, गङ्गा प्रसाद चुडाल 5,055 रुपियाँ प्रदान गर्नुभएको छ। त्यस्तै गरी सहयोगी अन्य दाताहरू हुनुहुन्छ पुष्प दिलरूपा देवी नेउपाने 5,025 रुपियाँ, महेन्द्र खतिवडा 5,015 रुपियाँ, शिवकुमार मनकुमारी श्रेष्ठ 5,015 रुपियाँ, धनबहादुर राई 5,015 रुपियाँ, धर्मप्रसाद खतिवडा 5,005 रुपियाँ, धर्मप्रसाद कमलादेवी खतिवडा 5,005 रुपियाँ, जयनारायण श्रेष्ठ 5005 रुपियाँ, श्री नारायण श्रेष्ठ 5005 रुपियाँ, धर्मप्रसाद नरमाया श्रेष्ठ 5005 रुपियाँ, नेत्रप्रसाद खतिवडा 5005 रुपियाँ, काजीमान श्रेष्ठ 5005 रुपियाँ, कोपिला प्रधान चन्द्रगढी झापाबाट 5005 रुपियाँ, देव श्रेष्ठ बिर्तामोडबाट 5005 रुपियाँ, हरिनारायण दिल्ली श्रेष्ठ 5005 रुपियाँ, पार्वती सुनुवार श्रेष्ठ 5000 रुपियाँ, दुर्गा प्रसाद ओली 5000 रुपियाँ, खड्ग प्रसाद बिनु श्रेष्ठ 5000 रुपियाँ, फुलकोमल थलङ 5000 रुपियाँ, ताराप्रसाद उप्रेती 5005 रुपियाँ, दिपेश राई 5015 रुपियाँ, रामेश्वर चौहान 5015 रुपियाँ, बुद्धिराज दिगर्चा 5015 रुपियाँ, देवीनारायण श्रेष्ठ 5000 रुपियाँ, वसन्त कुमार श्रेष्ठ लोकबहादुर कन्नङवा एलबी आर्स्ट शिलालेखबाट 5555 रुपियाँ प्रदान गर्नुभएको छ। यो पावन महाकालेश्वर ज्योतिर्लिङ्ग स्थापनाका लागि जग्गादाता महानुभाव हुनुहुन्छ लक्ष्मी बहादुर कार्की, जसले एक रोपनी जग्गा प्रदान गर्नुभएको छ। त्यस्तै गरी किशोर उप्रेती, उहाँले पनि एक रोपनी जग्गा प्रदान गर्नुभएको छ। उहाँहरू धन्यवादका पात्र हुनुहुन्छ। जसले जग्गा प्रदान गर्नुभयो, जसले सहयोग गर्नुभयो, उहाँहरू सबै हार्दिक धन्यवादका पात्र हुनुहुन्छ। त्यस्तै गरी सामान प्रदान गर्नुभएको छ धनकुमारी पराजुली काने पोखरी मोरङबाट पित्तलको गजुर प्रदान गर्नुभएको छ। चतराधामबाट पित्तलको घन्टी प्राप्त भएको छ। कोपिला प्रधान चन्द्रगढी झापाबाट पित्तलको घन्टी प्रदान गर्नुभएको छ। गोपी निरिमाया श्रेष्ठ नाङखोल्याङबाट पित्तलको घन्टी प्राप्त भएको छ। नैनकला नेउपाने धरानबाट गणेशको भगवानको मूर्ति प्राप्त भएको छ। तुमला बनेपालीबाट भगवान विष्णु र लक्ष्मीको मूर्ति प्राप्त भएको छ। यसरी यो दिव्य मन्दिर निर्माण भएको हो। आदरणीय दर्शक महानुभावहरू, आज हामी चतराधामबाट महाकालेश्वर ज्योतिर्लिङ्ग दर्शन र भगवान भोलेनाथको पावन अभिषेकका लागि यहाँ उपस्थित बनेका छौँ। सम्पूर्ण महानुभावहरू उपस्थित हुनुहुन्छ। हामीले उहाँहरूलाई भनेको पनि थिएन, उहाँहरूलाई जानकारी पनि थिएन। हामी अचानक आइपुग्यौँ। हामी आइपुग्ने बित्तिकै स्वतस्फूर्त रूपमा सम्पूर्ण यहाँका स्थानीयवासी महानुभावहरू, यहाँ उपाध्यक्षजी स्वयं सरसफाइ गर्दै हुनुहुन्छ। विभिन्न महानुभावहरू जति पनि यहाँ हुनुहुन्छ सबै अचानक यहाँ उपस्थित हुनुभयो। हामीले कसैलाई भनेको पनि थिएन, उहाँहरूलाई जानकारी पनि थिएन। हामी भगवानको दर्शनका लागि यहाँ आउँदा स्वतस्फूर्त रूपमा धेरै महानुभावहरूको यहाँ उपस्थिति भएको छ। अरू पनि आउँदै हुनुहुन्छ। हाम्रो नेपाल प्रहरीका हलदार साहब पनि यहाँ सरसफाइमा आफै जुटिरहनु भएको छ, त्यहाँ पर हुनुहुन्छ। अब यहाँ फुल रोप्ने, राम्रो बनाउने, सुन्दर बनाउने काम हामी गर्छौँ भनिरहनु भएको छ। सम्पूर्ण स्थानीयवासी महानुभावहरूको सक्रियतामा यो पावन मन्दिर निर्माण भएको छ। भगवती माता पाथिभाराको दर्शनका लागि जाँदा बाटैमा पर्छ। यो तल देखेको बाटो नै ताप्लेजुङ जाने बाटो हो। यो बाटैमा पर्ने मन्दिर। यतापट्टि काबेली गङ्गा हुनुहुन्छ, तमोर गङ्गा हुनुहुन्छ। तमोर र काबेलीको पावन तटमा रहेको यो पावन धाम पाथिभारा जाँदाखेरि होस् या अन्य कुनै समयमा ताप्लेजुङ आउँदाखेरि होस् या भगवानकै दर्शनका लागि भनेर पनि हजुरहरू आउनुभयो भने यो पावन धाम आएर दर्शन गर्नुहोला। एकपटक भगवान भोलेनाथमा कावेरी र तमोरको पावन जल अर्पण गर्नुहोला। भगवान साम्ब सदा शिवदेवले हजुरहरू सबैका इच्छा आकांक्षा पूर्ण गर्नुहुनेछ। भगवान भोलेनाथको दिव्य कृपा यहाँहरू सबैमा रहिरहनेछ। आज यहाँ सरसफाई भइरहेको छ। अब हामी केही क्षणमा महाअभिषेक प्रारम्भ गर्नेछौँ। सम्पूर्ण महानुभावहरू हेर्दै गर्नुहोला हाम्रो यो पावन कार्यक्रम। अब हामी केही समयमा यो अभिषेकको पावन दृश्य यहाँहरू सबैलाई देखाउनेछौँ।
आत्मा त्वं गिरिजामते सहचरा प्राण शरीरं गृहं पूजाते विषयो भवो रचनानि समाधि स्थिति संसार पदयो
यहाँ बस्नुहुन्न, पानी बग्ने ठाउँ।
कर्म करोमि तत्र निखिलं सम्बोधवाराधनं करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनं वा मानसं वा पराधं वेदमवेदं वा शरमेतक्षमस्व। जय जय करुणानिधे श्री महादेव शम्भो।
तत्पुरुषाय विद्महे
महादेवाय धीमहि तन्नो
महाकालेश्वर भगवान को महाकालेश्वर भगवान को
जय हो,
जय हो। गणानां त्वा गणपतिगुं हवामहे प्रियाणां त्वा पतिगुं हवामहे निधीनां त्वा निधिपतिगुं हवामहे वसो मम आहमजानि गर्भधमा त्वमदासि गर्भधम् गायत्री त्रिषु जगत्यां पङ्क्त्या सह बृहतु श्रिया ककुशोचिभिः संयन्तु त्वा द्विपदाजा सतुपदाजा सुपदाजा सपदाः छन्दाजा ससछन्दाः सूचिभिः संयन्तु त्वा सर्वमोदं प्रजानं तन्मे मनः शिवसङ्कल्पतु सुखारतिरस्वामिव जन्मनुकन्ये नीयते वेषु विर्वादिनैव जायां सपूरुकः पादोऽस्य विश्वभूतानि त्रिपादस्यामृतं दिवि त्रिपादोर्ध उदयपुरुषः पादोऽस्येह भवत् पुनः ततो विक्वं विक्रामशासनानसने अभि ततो विराट जायत विराजो अधिपूरुकः सजातो अतरिष्टतपसात् भूमिमतो पुरः तस्मादन्या सर्वभूतः संवृतं बृहराजं पशोतां ग्राम्या तस्मादन्या सर्वभूतरिचः सामानि जगिरे छन्दागुंसि जगिरे तस्मात् तस्मादजायत तस्मात् स्वाजायन्त जेकेचो भयादतः कामो अजगिरे तस्मात् तस्मात् जाता अजावयः तं जज्ञं वरैकि प्रोचन् पुरुगं जातमग्रतः तेन देवा अयजन्त साध्यारिकेशते पन्था विदधे यनाय प्रजापति सरति गर्भे अन्तर्जायमानो बहुधा विजायते तस्य योनिं परिपश्यन्ति धीरा तस्मिन् हतस्तभुवनानि विश्वा यो देवेभ्य आतपति यो देवानां पुरोहितः पूर्वो यो देवेभ्यो जातो नमोरुषाय ब्राह्मणे ब्राह्मण जनयन्तु देवा अग्रे तदा कुर्वन्न सेवां ब्राह्मणो विद्या तस्य देवा असन्वसे श्रेष्ठते लक्ष्मीप्रपद्यां बहुरात्रे पार्श्वे नक्षत्राणि रूपमशिनो व्यातम् ईशान्यकाणं मैकाणसलोकं मैकाण एकते रुद्रभागः सौसुताम्बिकया तन्तु खगहैकते रुद्रभागः पुष्टे वसो अवरुद्रमयिमयि अवदेवत्र्यम्बकं यथानो वशसरदानः श्रेयसस्करजगानो व्यवसाययात एकदमश्रीकदं कविस्वाय पुरुषाय मेखलं सुखं मेघाय मेघे त्र्यम्बकं जजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृतात् त्र्यम्बकं जजामहे सुगन्धिं पतिवेदनम् उर्वारुकमिव बन्धनान् मुक्षीयमामुतः एतते रुद्रा वसन्तेन परो मोदवतोति अवतत धन्वा पिनाकावसः कृतिवास ऐगुं सन्नः शिवोति यायुकं जमदग्नेः कश्यपसुत्रायुकं यद्देवे गोत्रायुकं तन्नो सुत्रायुकं शिवो नाम शिश्वादितिसे पिता नमस्ते अस्तु मामाइगुंसेः निवर्तयाम्यायुकेनाद्याय प्रजाननाय राय स्वकाय सुप्रजास्वाय सुवीर्याय।
भर्खर मैले अन गरेँ। हो नि त, भर्खरै गरेको मैले काटेँ। यो पुरै त्रिनेत्री त किन देखाउनु त? क्लिप देखाउनु त अनि त्रिनेत्री पुरै देखाएर हुन्छ, अहिलेको देखाउनु पऱ्यो, आरती देखाउनु पऱ्यो भरे। तपाईँ सानो हुने हो क्या?
हरिः ओम।
प्रजानं बहुलं मे करात्वनं पयरतस्मा सुदत्त।
ॐ जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर
जय जय करुणा पशुपति जगदीश।
सागर पशुपति जगदीश ॐ हर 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 महादेव।
ओम हर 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 महादेव।
गिरि कैलास निवास गण सहचारी शिव गण सहचारी मुण्डमाला छ गलामा मुण्डमाला छ गलामा रूप छ भयहारी।
लास निवास च गणचन सहचारी शिव गणचन सहचारी। मुण्डमाला सगलाम रूप च भयहारी। ओम हर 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 महादेव।
महाकालेश्वर भगवानको। आदरणीय दर्शक महानुभावहरू, हामीले अभिषेक सम्पन्न गरिसकेका छौँ। आज हामी त्यो पावन तट पवित्र क्षेत्रमा छौँ, पावन तटमा छौँ, काबेली गङ्गा र तमोरको सङ्गममा। प्रातस्मरणीय परम पूज्यपाद जगद्गुरु महाराज श्रीको जीवन नै राष्ट्रभित्र रहेका अनेक तीर्थस्थलहरूको खोज अनुसन्धान गर्दै व्यतीत भइरहेको छ। आज महाकाली के हो, मेची के हो, कौशिकी के हो, काबेली के हो, तमोर के हो, अनि विभिन्न डाँडा पाखाहरूमा कुन कुन देवी देवताहरू विद्यमान छन्, कहाँ कहाँ कस्ता मठ मन्दिरहरू छन्, शास्त्रका यतिसम्म कि शास्त्र प्रमाणका आधारमा नेपालको सिमाना कहाँसम्म हो भनेर पनि जब सिमाना विवादका कुराहरू निस्कन्छन् तब तब शास्त्र प्रमाणका आधार खोज्दै जगद्गुरु महाराज श्री कहाँ विभिन्न व्यक्तित्वहरू ठोकिने गर्नुहुन्छ। जगद्गुरु महाराज श्रीको समग्र जीवन राष्ट्रका लागि राष्ट्रभित्र रहेका लुप्त बनेका तीर्थस्थलहरूको खोज र अनुसन्धानमा व्यतीत भइरहेको छ। सोही क्रममा जगद्गुरु महाराज श्रीका माध्यमद्वारा हामीले यही नेपाल राष्ट्रमा द्वादश ज्योतिर्लिङ्ग प्राप्त गर्यौं, यही नेपाल राष्ट्रमा कुम्भ महोत्सव प्राप्त गर्यौं, यही नेपाल राष्ट्रमा अनेकन त्यस्ता पवित्र पावनतम ऐतिहासिक महत्त्वपूर्ण चिजहरूलाई प्राप्त गरेका छौँ। हाम्रो यो पावन पुण्यतम भूमि, यो देवदेश, भगवान जगदीश्वरको पावन वरदान प्राप्त गरेको यो भूमिमा द्वादश ज्योतिर्लिङ्ग मध्येको एक पावनतम ज्योतिर्लिङ्ग महाकालेश्वर ज्योतिर्लिङ्गको यो पावन अग्रभागमा हामी छौँ। भगवान भोलेनाथको सेवा आराधना पूजन सम्पन्न भइसकेको छ। अब भजन सङ्कीर्तन गर्दै गर्दै हामी यहाँबाट हाम्रो यो यात्रालाई चतुर्धामतर्फ अगाडि बढाउनेछौँ। आउनुहोस् श्रद्धेय महानुभावहरू, अब हामी यहाँहरू सबैलाई भगवान भोलेनाथको पावन भजन सङ्कीर्तनमा आनन्द दिलाउन चाहन्छौँ। र आज स्वतस्फूर्त रूपमा मैले अघि पनि भने, हामीले कुनै जानकारी नगरिकन हामी आउँदैछौँ पनि नभनिकन हामी यहाँ आएका थियौँ। हामी हलदार साहब जो मन्दिर प्राण प्रतिष्ठाको समयमा जगद्गुरु महाराजका साथमा यहाँ रहेर ज्योतिर्लिङ्ग स्थापनाका क्रमदेखि महत्त्वपूर्ण कार्यहरूमा संलग्न हुनुहुन्छ कृष्णप्रसाद खतिवडा, उहाँका साथमा सुटुक्क यहाँ आइपुग्यौँ। यहाँ आइपुग्ने बित्तिकै यति धेरै सङ्ख्यामा भक्त महानुभावहरूको यहाँ उपस्थिति रह्यो। हाम्रो यहाँ हलदार साहब देख्दैछु म, अन्य विशिष्ट व्यक्तित्वहरू, मन्दिर कमिटीका सम्पूर्ण महानुभावहरू, यस वडाका वडाध्यक्षज्यू लगायत तमाम विशिष्ट व्यक्तित्वहरूको यहाँ स्वतस्फूर्त रूपमा उपस्थिति भयो। अत्यन्तै यो प्रशंसनीय हो कुरा हो। गाउँघरमा गृहस्थी जीवन को कता व्यस्त हुनुहुन्छ, तर भन्दै नभनिकन हामी यहाँ आइपुग्दा पनि यति धेरै रूपमा यहाँ उपस्थिति हुनु भनेको यो मन्दिरप्रति माया, ममता, श्रद्धा, सहानुभूति प्रकट हुनु हो। हामी यस अर्थमा जगद्गुरु पीठ परिवार, चतराधाम परिवारको तर्फबाट याङबरक गाउँपालिका एकका सम्पूर्ण महानुभावहरूलाई र यो मन्दिरमा सहयोग गर्नुहुने दाता महानुभावहरू, यो मन्दिरलाई यो सुन्दर बनाउनुहुने भक्त महानुभावहरू, यस क्षेत्रको लागि सुरक्षा दिनुहुने सुरक्षाकर्मी महानुभावहरू सम्पूर्णलाई हामी हार्दिक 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 धन्यवाद भन्न चाहन्छौँ। यहाँहरूले यो मन्दिरलाई यसै गरी सुन्दर बनाउनुहोला, भव्य बनाउनुहोला। भगवान भोलेनाथको दिव्य कृपा हामी सबैमा प्राप्त होस्। उनै भगवान भोलेनाथ पशुपतिनाथले रक्षा गरेको पावनतम भूमिमा रहेका हामी, उनै भगवान महादेवको दिव्य कृपा हामी सबैमा रहिरहोस्। जगद्गुरु महाराजश्रीका माध्यमद्वारा यस क्षेत्रले यहाँहरूले अझ धेरै धेरै महत्त्वपूर्ण वस्तुहरू प्राप्त गर्न सक्नुहुनेछ। अतः जगद्गुरु महाराजश्रीका अभियानहरूमा यसै गरी साथ दिएर जोडिनुहोला। समग्र हाम्रो राष्ट्र धार्मिक हिसाबले, पर्यटकै हिसाबले मात्र अगाडि बढ्न सक्दछ। त्यस कुरामा हामी सबै लागौँ। र एकपटक फेरि पनि हजुरहरू ताप्लेजुङ यात्रा गर्दै हुनुहुन्छ भने एकपटक महाकालेश्वर ज्योतिर्लिङ्गको दर्शन गरेर मात्र आफ्ना गन्तव्यका पाइलाहरूलाई अगाडि बढाउनुहोला भन्दै आउनुहोस्। अब हामी भजन सङ्कीर्तनमा आनन्द लिन चाहन्छौँ। हाम्रो यहाँ मुना दिदी हुनुहुन्छ, श्रवण गुरु, अन्य लगायत तमाम विशिष्ट महानुभावहरू, अभ्यागत भक्त महानुभावहरू सबै हामी भजन सङ्कीर्तन गरेर अब आनन्द लिनेछौँ। महाकालेश्वर भगवानको नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
शिवाय नमः शिवाय,
हर हर भोले
नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय,
नमः शिवाय, हर
आदरणीय महानुभावहरू, यी र यस्तै कार्यक्रमका साथसाथमा आजको निर्धारित समय सम्पन्न हुन लागिरहेको छ। आज पुत्रदा एकादशीको दिन हामीले यहाँहरूलाई एकादशीको कथा प्रवचन हाम्रो जगद्गुरु नेपाल संचार केन्द्रको युट्युब च्यानलबाट हेर्न हुनका लागि आग्रह गर्दछौं, किनभने आज सोमबार परेको हुनाले हामीले यो ज्योतिर्लिङ्गको पावन दृश्य यहाँहरूलाई देखायौं। एकादशीको महात्म्य महिमा प्रवचन श्रवणका लागि हाम्रो युट्युब च्यानलमा गएर कथा श्रवण गर्नुहोला भन्दै प्राविधिक मित्र प्रकाश वशिष्ठ भाइ लगायत संचार केन्द्रको इन्टायर टिम सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद भन्दै म कार्यक्रम प्रस्तोता बिहारी शरण पनि बिदा हुन्छु। यहाँहरूको दिन शुभ बितोस्। राधेश्याम। हरेक दिन बिहान 6 बजे जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश टिभी टुडे टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।